नमस्कार, कार्यक्रम स्टार स्पेशलमा स्वागत छ। म अर्जुन नेपाल। हामी आजको कार्यक्रम स्टार स्पेशलमा अहिले पछिल्लो समय सरकार निर्वाचन केन्द्रित बन्दै गर्दा केही राजनैतिक दलहरू भने महाधिवेशनको चटारोमा छन् भने केही दलहरू अहिले एकतामा जोडिएका छन् र केही दलहरूमा अझै पनि विभाजनको त्यो गन्ध देखिँदैछ। र अहिले पछिल्लो समय विशेष गरेर नेपाली कांग्रेसले धेरै लामो समयपछि महाधिवेशन गर्ने निर्णय गरेको छ र अझै पनि कांग्रेसभित्र केही असन्तुष्ट पक्षहरू देखिएका छन्। यिनी विषयसँग जोडिएर र समसामयिक राजनीतिक विषयसँग पनि जोडिएर आज हामी संवाद गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसकी नेत्री लीला नेपालज्यू। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
कस्तो हुनुहुन्छ?
ठिक छु अहिले।
अब अहिले पछिल्लो समय जेनजी आन्दोलन भयो, अहिले अन्तरिम सरकार बनेको छ, निर्वाचन केन्द्रित छ सरकार, दलहरूमा अहिले अब महाधिवेशनको चटारो पनि छ र अहिले पछिल्लो समय केही दलहरू एकतामा जोडिएका पनि छन्। अब यो समग्रमा जेनजी आन्दोलन पछिको अहिले पछिल्लो राजनीतिक घटनाक्रम, अहिले विकसित घटनाक्रम केही दलहरूमा अलिकति छटपटी पनि देखिएको छ। यसलाई कसरी निहाल्नु भएको छ, यहीँबाट सुरु गरौँ।
अब यो चाहिँ के छ भने यो 20औं 30औं वर्षदेखिको आक्रोश, उत्तेजना अनि अब यो वितृष्णा युवाहरूमा यो फैलिँदै गएको थियो।
हजुर हजुर।
पार्टीभित्र पनि धेरै पार्टी, सबै पार्टीमा यस्तो खालको एउटा वितृष्णाहरू छ। त्यसलाई नै अहिले एउटा जेनजीको आन्दोलनले चाहिँ त्यसलाई सपोर्ट गर्यो र अनि पार्टीभित्र पनि अब परिवर्तनको पनि खाँचो छ, किनभने कति वर्षदेखि एउटै खालको नेतृत्वलाई स्वीकारेर बस्ने, त्यही नेतृत्व मात्रै हेरेर बस्ने भन्ने अब अरूको पनि त त्यो कार्यकर्ताहरूको पनि भावना त आउनु हुनु त स्वाभाविकै हो। अनि अब अहिले यो जेनजी आन्दोलन पछाडि झन् के भयो भने पार्टीभित्र अहिले यही नेतृत्वले चाहिँ चुनावमा जान सक्ने अवस्था देखिँदैन। किन देखिँदैन भने अब परिवर्तन भएन, यिनी यो नेतृत्वले चाहिँ देशको लागि राम्रो गरेन भनेर नि यत्रो आन्दोलन भयो, यत्रो युवाहरूको, यत्रो चाहिँ जेनजीहरूको मृत्यु भयो होइन। अब यसलाई चाहिँ चेन्ज गर्न सकिएन भनेदेखि फेरि यही नेतृत्वमा हामी निर्वाचनमा गयौँ भने हामी चाहिँ फेरि पछाडि पर्छौँ, हामी चुनाव जित्न सक्दैनौँ, जनताको मन जित्न सकिँदैन भनेर अब यो अहिले एउटा विशेष महाधिवेशन एउटा विकल्प, अब सके त नियमित महाधिवेशनै गर्ने हो। अब नियमित महाधिवेशन गर्न सक्ने अब के छ भने पहिला अब ओडादेखि जानुपर्छ, हाम्रो क्रियाशीलदेखि गुट हुन्छ, क्रियाशीलबाट त्यो ओडा इकाइ अधिवेशनदेखि क्षेत्र प्रदेश हुँदै सङ्घमा आउँदा त टाइम पनि लाग्छ, त्यहाँ धेरै मतान्तर हुन्छ, विभाजन हुन्छ। अनि त्यसभित्र त्यतिखेर फेरि चुनाव जाँदाखेरि एकदमै त्यो ताजा घाउहरू हुन्छ
अब काङ्ग्रेसभित्रको अब महाधिवेशनको कुरा, नियमित र विशेष महाधिवेशनको कुरा त छँदैछ, त्यो सँगसँगै त्योभन्दा अझ अगाडि मैले यो पनि यहाँसँग जान्न चाहेँ। जस्तै अहिले अब निर्वाचन केन्द्रित सरकार छ होइन, अब मुलुकले साँच्चीकै अब पहिलो महिला प्रधानमन्त्री पनि पाइराखेका छ, तपाईँ आफै पनि एउटा महिला नेता हुनुहुन्छ होइन। अहिलेको अब सरकारको गतिविधि निर्वाचन केन्द्रितमा मात्रै सरकार लाग्नुपर्ने हो कि अथवा अन्य केही गतिविधि पनि यो सरकारले गर्नुपर्छ र त्यसमा कतिको सन्तुष्ट हुनुहुन्छ?
होइन। अब यो सरकार त भनिने हो भनेदेखि अब विभिन्न किसिमको विधाहरू जानेका, जसको कोही अदालतमा काम गरेको, कोही चाहिँ हाइड्रोमा काम गरेको, भनौँ न कर्मचारीहरूबाट विभिन्न किसिमको चाहिँ अनुभवी व्यक्तित्वहरू ल्याएका छन् होइन सरकारमा।
हजुर हजुर
त्योप्रति मेरो कुनै पनि ऊ छैन, अब राम्रै मान्छेहरू हुनुहुन्छ अहिलेसम्म देखिएकोमा, निष्कलङ्कै हुनुहुन्छ भनौँ होइन।
हजुर।
अब त्यसको चाहिँ अब अहिले चाहिँ सरकारको तुरुन्तै यति 2-3 महिनामा अब यत्रो रिजल्ट दिन सक्ने उनीहरूको अवस्था छैन क्या, किन यत्रो धेरै दलहरू चाहिँ बाहिर छन् अनि अब दलका कार्यकर्ताहरू हुन्छन्, अब कर्मचारी संयन्त्र, मुख्य कुरो देशमा चाहिँ कर्मचारी संयन्त्र नै खराब छ क्या, कर्मचारीहरू नै दलको चाहिँ आसेपासेबाट गइरहेका हुन्छ अनि त्यो यो सरकारलाई कर्मचारीले सहयोग गर्दैन
त्यो त राजनीतिक दलहरूले नै सङ्गठन बनाइदिया छ, निजामती कर्मचारी सङ्घ भनेर बनाइदिया छन् होइन, सङ्गठन भनेर बनाइदिया छन्, त्यो त राजनीतिक दलहरूले नै गरेका छन् नि।
गरेछ।
अस्ति मात्रै एमालेका अध्यक्ष केपी शर्मा ओलीले अब हामी बोर्डिङ स्कुलमा पनि पस्छौँ अथवा निजी विद्यालयहरूमा पनि हामी पस्छौँ भनेर भन्नुभएको छ होइन, सरकारीमा मात्रै होइन भनेर। त्यो त अब दलहरूले नै बनाइदिया छन् त, अनि कसरी बाहिर हुन सक्छ?
त्यही त, त्यही भनेको मैले त दलहरूले नै हामीले नै त्यस्तो बनाइरहेका छौँ कि अब हामीले जम्मै ठाउँमा चाहिँ कार्यकर्ता नेता भर्ती गरेका छौँ क्या, किसानलाई पनि गरिरहेका छौँ त्यस्तै किसिमले।
जस्तै शिक्षक सङ्घ सङ्गठन बनाएको छ। हजुर।
अनि अहिले आज हाम्रो चाहिँ यो अवस्था जोडिएर मैले भन्न चाहन्छु, अहिले हाम्रो गाउँको जग्गा सबै बाँझो छ, त्यहाँ कोही मान्छे बस्दैनन्।
अब त्यो कहाँ कोही मान्छे बस्दैन, त्यहाँ खेतीपाती नि गर्दैनन्। अब हामी चाहिँ विषादीको युक्त तरकारीहरू किनेर खाइरहेका छौँ, हामी दिनादिन रोगी भइरहेका छौँ। अनि हामी धेरै महँगो हस्पिटलमा गएर अब अस्पतालमा उपचार गर्दाखेरि यति महँगो परेको छ, कति पीडा छ त्यो गाउँको जनताहरूलाई, त्यो विषयमा कसैलाई चासो छैन। अब यही एउटा तिग्रम बनायो, एउटा कुरा भनिदियो, जे मन लाग्यो त्यही बोलिदियो। अब एउटा चाहिँ संवेदनशील भएर बोल्नुपर्ने हो राज्यको नेताहरूले, राष्ट्रको नेताहरूले। मैले देख्दा त अहिले त पार्टीभित्रको विवाद मात्रै होइन कि देशभरिका नेताहरू सबै खालको मान्छेहरू मिलेर चाहिँ देशलाई अगाडि बढाउनु पर्ने स्थिति छ। जनता र देशको लागि सोच्ने हो भने
जस्तै अब स्वास्थ्यको कुरा गर्नुभयो, अस्पतालको कुरा गर्नुभयो होइन, यति लामो समय भयो होइन, विभिन्न दलका नेताहरू अब माथिल्लो स्थानमा पुगेका छन्, कमसेकम एउटा राम्रो अस्पताल यहाँ बनाइदिए नेताहरू आफै बिरामी हुँदा विदेश त जानु पर्दैन थियो होला नि त, त्यतातिर किन ध्यान नगएको होला?
त्यसमा ध्यान अब गएन। मैले त त्यही भएर नै अहिले हामी पनि एउटा असन्तुष्टि पक्ष नै हो। मैले त्यही भएर नै विशेष महाधिवेशन हुनुपर्छ, न केही गर्छन् कि भन्ने एउटा त्यहाँनिर आश के अब गर्दैन। मलाई त के लाग्छ भने मैले जति वर्ष म चाहिँ 2043 सालदेखि कांग्रेस भनेर हिँडेको हो, तर आजको मितिसम्म चाहिँ काङ्ग्रेसमा चाहिँ कस्तो छ भने अब हिजो चाहिँ बिपीको कुरा ल्याएर एक गणेशमानको कुरा, कृष्णप्रसाद भट्टराईको कुरा, त्यसपछि आएर सुशील कोइराला, गिरिजा कोइराला भजाएर चाहिँ यतिसम्म कांग्रेस खायो।
हजुर।
अब त्यो इतिहास भनेर कसैले पनि पत्याउँदैन। अब त्यसको त 4 पुस्ता पछाडिको युवाहरू भोट हाल्न आइसक्यो नि त। अब नि त्यो पहिलाको इतिहास भनेर त छैन। अहिलेको कांग्रेस भनेर कसरी चिनिन्छ भन्दा अहिले त भ्रष्टाचारी कांग्रेस भनेर चिनिन्छ नि धेरै त, हो कि होइन ल भन्नुहोस् त,
भनेपछि अहिले कांग्रेस यो भ्रष्टाचारी भनेर चिनिन्छ।
चिनिँदैन त। अहिले कति काङ्ग्रेसहरूलाई भ्रष्टाचार मुद्दा लागेको छैन। अहिले त अझै यो अख्तियार र सम्पत्ति शुद्धिकरणमा सधैँ मान्छेहरू निष्पक्ष मान्छे बस्ने हो भने धेरै नेताहरू जेलमा जान्छन् ल
तपाईँकै जिल्लाको पनि पूर्व मन्त्रीलाई पनि लागेको छ।
लागेको छ। तर मैले मेरो जिल्लाको मात्रै कुरा गरिनँ, आम ठाउँमा छ। त्यो भ्रष्टाचारको कारवाही गर्ने हो भने कति जान्छन् होला। त्यो कांग्रेस मात्रै होइन, एमाले मात्रै कर्मचारीहरू पनि छन्। कर्मचारीले यदि भ्रष्टाचार नसिकाउने हो भने, भ्रष्टाचारमा सही गर्नुपर्छ भनेर नगर्ने हो भने यो नेताहरूले भ्रष्टाचार गर्दैन थिए।
तर यहाँ यस्तो परिपाटी छ नि त, अब यो ठुला माछालाई त लुकाइन्छ अथवा भनौँ पछि राखिन्छ अथवा सामान्य मुद्दा लगाइन्छ, तर साना सानालाई चाहिँ जेल हालिन्छ।
हो त्यही त, त्यसैको कारणले यो जेनजी आन्दोलन भएको हो क्या। त्यो सबै कुरो त पब्लिकले थाहा पाइसकेको छ नि त। त्यसैले यो आन्दोलन किन भएको, त्यो यो मिडियामा त्यति बन्द भएर नि
सहकारी मुद्दामा पनि त्यस्तै छ होइन, धेरै त्यस्ता व्यक्तिहरू छन् जो बाहिर छन्।
त्यस्तै छ छन्।
अहिले रवि लामिछाने अझै पनि भित्रै हुनुहुन्छ
हुन्छ, मैले देखेँ रवि लामिछानेको विषयमा त अब त्यो डिटेलमा मलाई सबै कुरा जानकारी छैन, किनभने त्यो धेरै फाइलहरू होला के होला होइन, धेरै छन्, किन नहुनु।
होइन, उहाँभन्दा अझ ठुला मान्छे पनि होलान् भन्न खोजे मात्रै।
मैले देख्दाखेरि मैले अरू केही जानु पर्ने सम्पत्ति शुद्धिकरणको अहिले कानुन बनाएर सम्पत्ति शुद्धिकरणको अफिस राखेको छ। मैले त्यो सम्पत्ति शुद्धिकरणले काहीँ कसो सम्पत्ति शुद्धिकरण गरेकै देख्दिनँ, किनभने त्यहीँ बस्ने कर्मचारीहरू भ्रष्टाचारी होइन। अब अरूलाई कारवाही गर्ने त कहाँ हो कहाँ हो, आफ्नै त्यहाँभित्रको अफिसको यहाँ चाहिँ यति धेरै अब कुरा गर्नु पर्दाखेरि एउटा कर्मचारीलाई यहाँ भनौँ न नेपालमा अब देशमा विकास भयो कि भएन भनेर हेर्ने भने मापदण्ड भनेको हाम्रो नेपाली जनता चाहिँ घर नेपाल बस्नुपर्ने होइन, सबै बिहा चाहिँ जग्गा धितो राखेर कहाँ ऋण काटेर पुरा विदेशको लाइन लाग्नु परेछ। त्यो पनि त्यो स्थिति कसले ल्यायो भन्दाखेरि त यही राजनीतिक नेताहरूले हो नि त। राजनीतिक नेताहरूले कसरी ल्यायो भन्दा उहाँहरूले कुनै विकास गर्ने, कुनै उद्योगहरू चलाउने, देशमा विकास गर्ने त्यो कुराहरूलाई छोडेर खालि कार्यकर्ता भर्ती गर्ने अनि चाकरीमा भजाउने, चाकरी गरेर जसले बिहान बिहान गएर तुम शरणम पर्छ अनि त्यही मान्छेहरूलाई चाहिँ दुई चार ठेका दिने, त्यहाँबाट कामसाम गर्यो अनि त्यो बजेटहरू चाहिँ यति धेरै पैसा तहस नहस हुँदो रहेछ। मैले आफैले भोगेको मेरै ठाउँमा बाटो बनाउने बेलामा एउटाले 8 किलोमिटर बाटो बनाउँदाखेरि 10 करोड पैसा परेको, त्यो बाटो मान्छे अहिले पनि गाडी हिँड्न लायक छैन, तर 60 लाख रुपियाँ पैसा परेर उपभोक्ताले बनाएको 7 किलोमिटरमा यति फराकिलो बाटो राम्रो छ ल भनेपछि अहिले गएर हेर्न सकिन्छ क्या।
भनेपछि
भनेपछि भ्रष्टाचार कुन ठाउँमा छैन क्या, ठेकदारहरूले नि भ्रष्टाचारै गरिरहेछन्, कति ठग्दार छन् ठेकदारहरूले भन्ने कुरो म चाहिँ पीडित छु क्या। त्यहाँ मैले त्यो काम गरेर म त त्यहाँ उपभोक्ता समिति त्यहाँको अनुगमन गरेर मान्छेहरूको त्यहाँ कसरी यो ठेका गर्दा रहेछन्, ठेकदारहरूले कसरी काम गर्दा रहेछन् भनेर त्यो सबै कुरो भोगिसकेँ। त्यसैले
यो भ्रष्टाचार पनि यो हाइरार्की अनुसार भयो, जस्तै तल्लो स्तरले माथिल्लोलाई दिने, माथिल्लोले अझ माथिल्लो अझ माथिल्लो गर्दै गर्दै पुग्ने भनेको अब लास्टमा मन्त्री कहाँ पुग्ने होला।
पुग्ने पुग्ने पुग्छ, त्यो एकदम पुग्छ। तर अहिले यो टेन्डर प्रथाहरू ल्याएको छ, त्यो पनि कतिसम्मको कति प्रतिशत चाहिँ यसरी दिनुपर्छ भनेर त्यो सबै छुट्याएकै हुन्छ पैसा
भनेपछि अब यी सबै कुरालाई नै न्यूनीकरण गर्नको लागि अहिले जेनजी आन्दोलन भएको हो।
भयो।
भ्रष्टाचार न्यूनीकरण लगायत सुशासनका कुरा लगायतका धेरै मागहरू छन्, तर ती मागहरू त ओझेलमा पर्ने जस्तो देखियो नि त।
त्यो
अब किनभने अब मात्रै सरकार निर्वाचन केन्द्रित छ, किन जेनजीहरूको माग सम्बोधन भएको छैन, उनीहरूले अझै पनि भनिराखेका छन् यही हिसाबबाट हामी निर्वाचन हुन दिँदैनौँ। अब चुनाव सम्भव छ त?
दिँदैन। होइन, चुनाव त सम्भव छैन भन्दा पनि अब एउटा निकासको बाटो त निस्किनु पर्यो होइन। अब निकास के हो भन्दाखेरि सबैलाई ल्याउने त एउटा निर्वाचनै हो, तर यही प्रक्रियाले यही ढङ्गले गरेको निर्वाचन चाहिँ मलाई जहाँसम्म लाग्छ अब निर्वाचन त्यति उपयुक्त होला जस्तो छैन होइन। किनभने अब कस्तो खालको परिपाटी छ भने गाउँमा पैसा भएको मान्छेलाई मात्रै टिकट दिने एउटा परिपाटी बन्यो। पैसा भएको मान्छेलाई नेताले पैसा खल्तीमा हाल्ने अनि टिकट बेच्ने, ल टिकट बेच्ने पनि प्रथा बन्यो। समानुपातिको सांसद बेच्ने पनि प्रथा बन्यो। को धनी छ त्यसलाई समानुपातिकमा, को आफन्त छ त्यसलाई समानुपातिकमा। भोट हाल्ने बेला चाहिँ सबै जनताहरूलाई कार्यकर्ताहरूको त्यही मकैको पिठो खोले खाएर चाहिँ गाउँमा सङ्गठन गर्ने कार्यकर्ताले गर्छन्। अनि त्यहाँबाट सुकिला मुकिला चाहिँ सत्तामा गएका छन्, उनीहरूलाई त्यो जनताको समस्या के थाहा छ त? थाहा छैन नि त।
भनेपछि टिकट पाउने बेलामा पार्टीलाई पैसा तिर्नुपर्छ।
तिर्नुपर्छ, नतिरिकन त टिकटै पाएको छैन नि।
के छ त्यसको रेट छ जस्तै?
रेट छ वडा अध्यक्षको 25 लाख, मेयरको 3 करोडदेखि 5 करोडसम्म उसको हैसियत अनुसारको छ क्या।
भनेपछि हजुर पनि एकपटक मेयरमा केमा उठ्नु भएको थियो?
म त उठिनँ, म एउटा उपमेयर,
उपमेयरमा उठ्नु भने 2 करोड जति तिर्नु पर्यो।
त्यो त यस्तो नि, मलाई चाहिँ यस्तो थियो मेरो स्थिति भने के थियो भने त्यहाँ चाहिँ म उठ्दैदेखि त्यहाँ अरू मेयरलाई सजिलो हुन्छ, वडामा सबै सजिलो हुन्छ, उठिदिनु पऱ्यो भनेर नेताहरूले भने।
हजुर,
त्यसो मलाई त्यो बेला म आफू उठेको हो। त्यतिखेर त्यो कसले त्यहाँ त मान्छे उठ्नलाई पो मान्छे चाहिएको थियो नि त, त्यस्तो खालको जुनसुकै ठाउँमा दिँदैन नि त।
ए पैसा बुझाउनु परेन?
उपमेयरलाई पर्दैन, उपमेयर भनेर त त्यो काम लाग्ने पदै होइन, त्यो त के हो भने अनुगमन गर्न जाने।
ए उपमेयरलाई पर्छ, ए मेयरलाई मात्रै पर्छ।
अनि त्यसरी त्यो मुद्दाहरू त्यो महिलाहरूको के के छ त्यो
किनकि एउटा पुरुष मेयर भए महिला उपमेयर हुनु पर्यो नि त।
महिलालाई एउटा ठाउँ दिएको क्या, महिलाले पनि 50% चाहिन्छ भनेर माग गऱ्यो।
ए हजुरलाई ठाउँ मात्रै दिन्छ। ओके,
अब 33% ल्याउँदाखेरि महिलालाई उपमेयर दिने, अब मेयरै दिए हुन्थ्यो नि त।
भनेपछि नयाँ खुलासा गरिदिनु भएको छ, मेयरले 3 करोड रुपियाँ बुझाउनै पर्छ
ए 3 करोडदेखि बुझ्नु पर्छ नि यति होइन, ठाउँ अनुसारको
पार्टीलाई। पार्टीलाई त्यति बुझाउनु पर्यो, फेरि चुनाव खर्च पनि त गर्नु पर्यो।
होइन, पार्टीलाई होइन, त्यो नेताहरू कसो शक्ति छ त्यसले लिने हो क्या, शक्तिले लिने।
यत्रो चुनाव ए शक्तिवाला लिने।
जस्तै अब म सभापति भएँ अथवा मैले त्यो भएँ भने अब मैले पाउँछु भन्ने छैन नि त, म त त्यो टिकट बेच्दिनँ नि त, किन राम्रो मान्छेलाई टिकट दिने हो नि त।
अब 3 करोड बुझाएर अनि त्यो 5-6 वर्षमा त्यो पैसा उठाउनु पर्यो।
3 करोड बुढा त्यत्रो मिडियामा आइरहेको थियो त, त्यत्रो चाहिँ मैले यति पैसा दिएको भए त्यत्रो भनिरहेको थियो त।
ए दिने मान्छेले नै भन्यो।
अब त्यो त भन्यो त्यत्रो अनि आएको थियो नि त।
ओके,
टिकट त को मेयरको त्यस्तै को
भनेपछि अब यो भ्रष्टाचार त त्यहीँबाट सुरु हुने रहेछ।
भ्रष्टाचार त चुनाव यो त्यही भएर यो चुनावमा
निर्वाचनमा उठ्दादेखि नै भ्रष्टाचारको सुरुवात भयो, किनभने त्यो पैसा त कमाउनु पर्यो भोलि।
सुरुवात छ, कमाउनु पर्यो नि,
त्यति कमाएर मात्रै पनि भएन, त्यसको साउ ब्याज फेरि अर्को निर्वाचनको लागि समेत कमाउनु पर्यो।
त्यो त गर्नु परिहाल्यो नि, चाहियो। अहिले छानबिन गर्ने वडा सदस्य पनि भ्रष्टाचार केसमा पर्छ, छानबिन गर्ने भने सबै भन्दिनँ, त्यस्तो ठाउँहरू छन्,
भनेको यो सबै पार्टीमा छ कि नेपाली काङ्ग्रेसमा मात्रै छ?
सबै पार्टीमा छ, कुनै पनि त्यो शुद्ध छँदै छैनन्।
सबै पार्टीमा।
अब पहिला 10% पैसा दिएर त्यहाँ ठेकाले दिन्छन्, टेन्डर गर्छन् पहिले त्यो नगरपालिकातिर। अब यो मैले भन्दिनँ कि त्यो अब यो सबै ठाउँमा म भन्दिनँ, मेयरले नगर्ने ठाउँमा कर्मचारीले गर्ला, अब कर्मचारीले नगर्ने ठाउँमा मेयरले पैसा नबुझाइकन त्यहाँ गर्दैन। अब भनौँ न मेयरको तलब कति छ त? 50-55 हजार होइन त। अनि त्यो पैसाले त्यो मेयरकोले गाडी चढेर त्यहाँतिर त्यत्रो खाजा खाएर अनि त्यत्रो चाहिँ शानदारले बस्न 6 लाख पैसाले वर्षको, अनि त्यो शानदारले त्यत्रो गाडीमा चढेको छ, त्यहाँबाट चुन्ने मुन्ने जुम्मे अगाडि पछाडि लाएर सबै हिँडेकै हुन्छ, कार्यकर्ता पाले सकिन्छ त सकिँदैन नि।
एक वर्षको हिसाबले जम्मा 6 लाख हुने भयो। 3 करोड बुझाएर वर्षको 6 लाख कार्यकर्ता पाल्नु पर्यो। भनेपछि संसदको त के 10-15 करोडै लाग्ने हो क्या हो?
संसदको त समानुपातिको त अनि त्यत्रो मिडियातिर अब सबै पार्टीको त छाताछुल्लै आएकै हो, त्यो पनि रेट हेरेर हुन्छ। अब त्यो पैसा टन्न कमाउनेले अब 2-4 करोड हाल्छन् पनि, कसैले 20-50 लाख दिन्छन्, कसैले कोही कोही त त्यसै पनि आएका छन् बिचरा, अब त्यो केही हुँदैन भनेलाई त्यो कोही कोही देखाउनलाई पनि चाहियो नि त।
भनेपछि नेताको पनि स्तर हेरेर।
स्तर हेरेर नेताहरूले पनि अब आफ्नो स्तर हेरेर त्यो किन्छन्। म चाहिँ त्यो किन्छन् भन्छु, किनभने किन्दैनन् भन्ने र म भन्दिनँ कि के सिन्धुपाल्चोक जिल्लामा आजसम्म एउटा समानुपातिले मान्ने पाएन काङ्ग्रेसबाट। हेर्नुहोस् है, 64 सालदेखि आजसम्म सिन्धुपाल्चोक जिल्लाले निल बनाएको छ, सिन्धुपाल्चोकको भोटबाट कतिजना माननीय भइरहेका छ नि त।
भनेपछि आर्थिक अभावको कारणले हजुर पछि पर्नु भयो, त्यो समानुपातिकमा पर्नु भएन, पैसा दिन सक्नु भएन,
अँ हो, म त होइन, म त्यही हो, म त्यही भन्छु। अँ पैसा दिन सकेन, अनि त्यसरी समानुपाति पनि परिएन।
समानुपातिकमा कसैले राखिएन।
समानुपातिक नाम चाहिँ मेरो 3-4 चोटि राखेँ,
अब यही कुरा यहाँहरूले अब पार्टीमा अब त निकाल्नु पर्ने बेला भयो नि त, यो जेनजी आन्दोलन पछि त।
मैले त निकालिरहेको छु। मैले त यो एकदम विरोध गरेर मैले काङ्ग्रेसमा त गरेकै छु। मेरो आफ्नो लेभल हुन्छ नि त। अब मेरो लेभल भनेको यो अहिलेको लेभल भने म महासमिति सदस्य हो। अब कि त मिटिङमा कुरा निस्काउनु पऱ्यो। मैले एकचोटि महासमिति बैठक बसेँ, त्यो बेला मैले कुरा गरेँ। अब कि कुनै कार्यक्रमहरूमा भयो भने भयो, तर म कतिपय कार्यक्रममा अब त्यो ठाउँ पनि पाइँदैन नि त, त्यहाँ पनि अब ऱ्याङ्क हुन्छ, कसले को बोल्ने के बोल्ने भन्ने हुन्छ। त्यसले काहीँ भएको ठाउँमा मैले आफ्नो आवाज उठाइरहेको छु, तर म उठाउनु छोड्दिनँ। तर के हो भने नेपाली काङ्ग्रेसमा यो स्थिति आएर अहिले यो बनाएको पनि यही कारणले हो क्या। धेरै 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 त्यो अब अनुहार हेर्नु न, कहिलेसम्म राजनीतिमा कहिले एउटा सङ्गठन नगरेको, एउटा क्रियाशील सदस्य कसैलाई वितरण नगरेको, पार्टीमा दुःख नगरेको, आन्दोलनमा नहिँडेको, चुनावमा नहिँड्ने मान्छेहरू माननीय भएको छन्, मन्त्री भएको छन्, कहाँबाट बनायो त, के कारणले बनायो त, त्यहीबाट कारण पत्ता लाग्दैन।
पैसाको कारण।
अनि पैसा त्यो धनी मान्छे बनाएछ, गरिब बनायो भने एउटा कुरो, एउटा गरिब मान्छे चाहिँ ल मान्ने बनाएछ फलाना पार्टीले भने भए त ए गरिब बनायो त्यसले कहाँबाट पैसा ल्याएर दिन्छ भन्यो नि त। धनी जसको महिनाको पचासौँ करोड आम्दानी छ त्यस्ता त्यस्ता मान्छेहरू छानेर कसरी ल्यायो त, त्यहीँबाट थाहा हुन्छ क्या। पैसाबाट पार्टीलाई त्यो अहिले त्यो टिकटको बाँड्नको लागि त्यही लडाइँ हो क्या। भोलि त्यो पैसा बाँड्ने टिकट बाँड्दाखेरि पैसा फेरि कुम्ल्याउनु पऱ्यो होइन, त्यो पैसा त कहाँ कहाँ लगेर राख्ने होला, खाने होला। त्यो कारणले चाहिँ त्यो पैसाको लागि पनि धेरै लडाइँ भएको हो।
भने टिकट बाँड्ने बेलामा पैसाको चलखेल धेरै हुन्छ।
चलखेल गर्न अहिले त्यो धेरै यो मरिहत्ते गरेर चाहिँ त्यही हो जस्तो लाग्छ मलाई।
जस्तै अहिले सांसदहरूले अब यो संसद पुनर्स्थापनाको पनि कुरा गरेका छन् नि त, त्यो पनि अलिकति त पैसाको कारण पनि त रहेछ नि, किनभने 5-7 करोड खर्च गरेर चुनाव जितेर आइएको छ।
पैसा आइहाल्छ
अब 84सम्म त कमसेकम मन्त्री बन्न पाइन्छ अथवा सांसद बन्न पाइन्छ भन्ने हुँदाहुँदै बिचमै चुनाव हुँदा त उनीहरूलाई त फेरि आर्थिक व्यय भयो।
बे अब यही ढङ्गले चुनाव गऱ्यो भने नगरे पनि हुन्छ। किनभने अब चुनावमा जान सक्ने कस्तो छ भने नि, अब तपाईँसँग चाहिँ 50 करोड छ, मसँग चाहिँ 2 लाख पनि छैन। चुनावमा त तपाईँबाट म प्रतिस्पर्धा भयो भने अब त्यहाँ चाहिँ मलाई भोट हाल्नु को आउँछ? त्यहीँ त मासेर भात खानु पाउँछ, रक्सी खानु पाउँछ, बियर खानु पाउँछ। अहिले मान्छे यता भयो दुई चारजना ए फलाना जित्यो हुन्छ, मिडियाले त्यसैलाई लेखिदिन्छ, त्यो अरूले काम गरेन अरू कहाँ हुन्छ
अब हजुरहरू जस्ता अब यस्तो सामाजिक अभियन्ता पनि हो हजुर त, हजुर जस्तो व्यक्तिले त अब यो कुरा त पार्टीमा पनि भन्नु पर्यो, जनता सामु गएर पनि उनीहरूलाई बुझाउनु पर्यो, किन नबुझाएको त?
होइन। बुझाएको छ, बुझिया छैन अहिले। अब यो कुरा त अहिले जनताले के भन्छन् भने अब चाहिँ यसरी आयो भने अब हामी भोट हाल्दैनौँ होइन, त्यस्तो त धेरैले भनेका छन्। अब कसलाई विश्वास गर्ने, कसलाई हाल्ने, को मान्छे आउँछ, मान्छे त्यो पर्खाइमा छन् अहिले चाहिँ। अहिले त्यसरी पहिला अहिले अब यो अहिले लडाइँ गर्नु बेकार हो जस्तो लाग्छ। अहिले टिकट लिएर गएर चाहिँ खुत्रुको भोट हाल्दैन। अब हिजो हालेर धोका पाइसके।
भनेपछि अब अहिले जेनजी आन्दोलनपछि अब तपाईँ त ग्रामीण क्षेत्रमा पनि धेरै घुम्नु भएको छ होइन, गाउँ गाउँमा पुग्नु भएको छ, अहिले उनीहरूको भित्री मनसाय के छ, भनाइ के छ, कस्तो पाउनु भएको छ?
अहिले उनीहरूको भनाइ चाहिँ के छ भने उनीहरू एकदमै त्यो कस्तो शिथिल के, यति गलेको मनस्थिति छ, यति उ गर्छन् पीडित। हामीले चाहिँ एउटा मान्छे एकजना मेरोले हाम्रो पार्टीको एउटा कार्यकर्ता हिजो आउँदाखेरि सँगै आएको, ऊ एकजना आफ्नो श्रीमती बिरामी भएर क्यान्सर हस्पिटलमा उपचार गर्न ल्याएको। उसले चाहिँ अब आफ्नो ले भोट हालेको माननीयलाई मन्त्रीलाई फोन गर्दाखेरि कसैले फोन रेस्पोन्स गरेन। अनि के किमो दिन पनि भोलिको किमो छ दिनु पनि किमो छैन, त्यो के के औषधि चाहिन्छ त्यो औषधि छैन भन्यो। अनि छैन भनिसके पछाडि अनि त्यस्तो खालको दलाली त्यहाँ भयो अरे। त्यो एउटा औषधिलाई त्यहाँ उनीहरूले नियमित उसमा पायो भने 12,000 पर्नेमा 30,000 दियो भने हामी मिलाइदिन्छौँ भनेर त्यहीँको भित्र दलाली गरे। एउटा गाउँको मान्छेले त्यो बिरामी क्यान्सरलाई त्यहाँ सरकारले सुविधा दियो भने चाहिँ त्यसले केही पनि भ्याउँदैन, त्यसले अर्को कति पैसा खर्च गर्नुपर्छ। एउटा चाहिँ त्यस्तो मान्छेलाई त्यहाँ त्यत्रो दलाली भएको छ, त्यहाँको त्यो नेताले कसैले फोन पनि उठाएन, त्यो पनि गरेन। दिदी म एउटा कांग्रेस कार्यकर्ता, मैले यो कुरा मैले कहाँ व्यक्त गर्ने, मैले कुन छ मेरो प्लेटफर्म कहाँ छ, त्यो
भनेपछि स्वार्थको राजनीति भयो कि नेताहरूले चुनावको बेलामा मासु भात खुवाइदिने अनि भोट हाल्न लगाउने, किन निस्वार्थको भएन नि त, तिमीहरूलाई खुवाएर त हाले हो नि भन्ने नेताहरूलाई लाग्ने भयो।
खुवाइदिने
अब जनताले पनि मासु भात खाए, दुई चार पैसा लिए, भोट हाले, अनि दुःख पीर मर्का समस्या अप्ठ्यारो आफ्नो सांसदले बुझ्दैन।
त्यही छ। अब जनताले सचेत हुनै सकेको छैन कि जनताहरू अझै पनि मैले लाग्छ कि अझै पनि अहिलेको यो जेनजी पुस्ता चाहिँ अलिकति सचेत छन्।
अब त्योभन्दा जेन्जी पुस्ताको आमा बाउ हजुरबाउहरू त अझै पनि त्यही अवस्था छ, त्यो पनि अहिले अझ पनि त्यो हुँदैन। अब एउटा चाहिँ कस्तो छ भने पैसाभन्दा चाहिँ कुनै पनि ठुलो ऊ छैन। अहिले मिडियामा म देख्छु त्यो पैसाको मात्रै मान्छेको व्याख्या भएको देख्छु क्या। त्यो काम गर्ने मान्छेले के काम गर्यो कसो गर्यो त्यहाँ काहीँ मान्छेले हेर्दैन। त्यो पैसा छ भने त्यो चाहिँ महा त्यो चाहिँ भगवान् हो भनेर गरिरहेछन्, पैसाको चाहिँ पूजा गरिरहेछन् क्या अहिले।
वास्तवमा यो पैसा के रहेछ त? अलिकति तपाईँ त स्पिरिचुअलसँग पनि अलिकति कनेक्सन भएको व्यक्ति हो होइन, आध्यात्मिक पनि हुनुहुन्छ। यो वास्तवमा यो पैसा भन्ने चिज के रहेछ, के जस्तो लाग्छ अलिकति यसमा भन्नु।
पैसा चाहिँ एउटा के हो भने एउटा साधन चाहिँ हो होइन, त्यो पैसा अब आवश्यकता त छ, तर पैसाको लागि स्वाभिमानै बेच्ने, इमानै बेच्ने, सबै कुरा त त्यो पैसामा सिद्ध्याउनु त भएन नि।
हजुर।
राजनीति गर्ने मान्छे पहिला कस्तो थियो भने राजनीति गर्ने समाजमा जो मान्छे चाहिँ इमान्दार छ, जो स्वच्छ छवि छ नि, त्यो चाहिँ नेता हुन्थ्यो क्या। अहिले त नेता जसलाई पनि नेता, जस्तो मान्छेलाई नेता।
अहिले नेता भन्ने व्यक्ति
मलाई नेता भन्ने शब्दसँग मलाई आफैलाई चाहिँ अब एकदम अप्ठ्यारो लाग्छ, अब मलाई त नेता चाहिँ नभन्नुहोस् जस्तो लाग्छ क्या।
भनेपछि दुई नम्बरी काम गर्ने मान्छे अहिले नेता होइन, भ्रष्टाचार जसले बढी गर्न सक्छ उही ठुलो नेता।
नेता जस्तो पनि नेता, त्यो जुनसुकै पनि क्यालोरीको मान्छेहरू नेता भयो क्या।
अनि इमान्दार व्यक्ति अहिले नेता बन्न सक्ने अवस्था छैन।
छैन। अब नेता कसलाई भन्ने भन्ने भयो क्या। अब न अग्लोलाई नेता भन्ने हो, न राम्रोलाई नेता भन्ने हो, अनुहार राम्रोलाई, न चाहिँ पैसा धेरै भएकोलाई भन्ने हो, न ठुलो स्वर बोल्नेलाई भन्ने हो, अनि न विचार दिनेलाई भन्ने हो। केही पनि थाहा भएन नि त। नेता भने त एउटा दृष्टिकोण दिने, एउटा जनताको समाजको परिवर्तन गराउन सक्ने एउटा दृष्टिकोण दिन सक्ने व्यक्ति हुनु पऱ्यो नि त। त्यो त छैन नि। जनताको काम गर्न सक्ने हुनु पर्यो, त्यो पनि छैन नि त।
तपाईँको जिल्लाकै अब पूर्व मन्त्री हुनुहुन्छ मोहन बस्नेत, उहाँ नेता कस्तो नेता हो त?
उहाँ चाहिँ अब अलिअलि काम नगर्ने मान्छे त होइन, होइन, उहाँले अलिअलि काम गर्नुहुन्छ, अरूले गरेको काम नि मैले गरे भन्नुहुन्छ। उहाँको एउटा बानी विशेषता चाहिँ अरूले कसैले गरेर उहाँको के हो भने उहाँको चाहिँ अरूले कोही मान्छेले त्यहाँ काम गर्यो होइन, अब गर्नु त त्यहाँ पहल गरेर हरेक मान्छेले गरेको छ नि त, अरूले चाहिँ कसैको त्यहाँ नाम आउनु हुँदैन क्या।
ए भनेपछि अरूले गरेको पनि
ल एउटाले काम गर्यो भने त्यो मान्छेको आफू चाहिँ सबैभन्दा म ठुलो हुँ है, म चाहिँ यो संसारको ठुलो।
यसलाई पनि पैसाले किनिदिने होला नि त।
अनि त्यो त किन्ने त उहाँको अब त्यो स्वाभाविकै हो नि, त्यो ठुलो कुरै भन, त्यो त पैसा लिने दिने किन्नेमा त उहाँलाई त कसैले पनि भेट्दैन। मलाई यो नेपाल अधिराज्यमा उहाँ जतिको त्यस्तो चण्डाल त कोही पनि छैन, चण्डाल हुनुहुन्छ।
मोहन बस्नेत चण्डाल हो। ए
त्यो पैसा दिन कसलाई दिनुपर्छ, कसलाई लिनुपर्छ, कतिखेर कसलाई के भन्नुपर्छ, त्यो कतिजना मान्छे त्यो विरोध गरेर हिँडोस्, उहाँलाई चाहिने बेला टुप्लुक्क उहाँले चाहिँ युज गरिहाल्नुहुन्छ। त्यो चाहिँ उहाँको क्षमता छ। ल
मन्त्री त हुनुभयो त। अनि
मन्त्री त किन नहुने भने उहाँलाई मन्त्री कसै,
पार्टीले राम्रो मान्छे, स्वच्छ छविको मान्छे भनेर मन्त्री बनायो भने हजुर यसो भन्नुहुन्छ।
यहाँ सुन्नु न, मैले भने नि स्वच्छ छविको मान्छे भनेर त्यो कस्तो कस्तो खालको मान्छेले मन्त्री बनायो त? जुन मन्त्री बनाउने त्यो टिम कस्तो थियो त अहिले त्यो हेरौँ न, कसले पठायो मन्त्री, मन्त्रीमण्डल जाने को को हुनुहुन्छ, त्यहाँ कस्तो मान्छे गए, उहाँ कस्तो मन्त्री हुनुहुन्थ्यो होइन, त्यो कुराहरू त छर्लङ्गै छ नि।
अनि अब यी कुराहरू उहाँले सुन्नुभयो भने त अनि तपाईँलाई फेरि अप्ठ्यारो पर्ला नि त।
मलाई के अप्ठ्यारो पर्ने कुरै छैन। म त मोहन दाईले यति कुरा त जानी भन्छु नि। मोहन दाईलाई मैले भने मोहन बस्नेतलाई अब यो जुन भ्रष्टाचार केस लाग्यो त्यो केस त मैले अब त्यो के हो बिचरा उहाँले गरे हो कि होइन त्यो त अदालतले गर्ला, त्यो त मैले भन्दिनँ किनभने त्यो कुरा हो।
त्यो त अदालतले छुट्याउला। हजुर।
तर मोहन दाई भने कस्तो मान्छे हो भने उहाँसँग पैसा पावर कुन ठाउँमा कतिखेर प्रयोग गर्ने भन्ने कुरो चाहिँ उहाँ पोख्त मान्छे होला, त्यसमा कसैले त्यो ऊ सोच्नै पर्दैन। अहिले पनि उहाँ त्यस्तो त उसमा खेलमा तयारी हुनुहुन्छ, अब हिजो पनि हुनुहुन्थ्यो, उहाँ भोलि पनि हुनुहुन्छ। उहाँलाई त्यो कुरो धेरै थाहा छ क्या, उहाँ 48 सालदेखि चुनाव लडेर आएको हो क्या।
भनेपछि पे पावर प्रेस्टिज वा तिनटै उहाँले आफ्नो मुठीमा लिएर हिँड्ने मान्छे हो।
यो हिँड्ने मान्छे हो, उहाँसँग त्यो शक्ति पनि छ, क्षमता पनि छ, उहाँसँग त्यो चलाखीपन छ क्या। चण्डाल भने एकदम चलाखी हुनुहुन्छ क्या उहाँले। अब भनौँ न कतिखेर त्यो अब यो टिम सिन्धुपाल्चोक जिल्लाका काङ्ग्रेसहरूलाई रिङभित्र लाएर खुइँ खुइँ उहाँले घुमाइरहेको छ क्या, घुमाइरहेको छ, घुमाइदिनुहुन्छ।
ए घुमाइदिनुहुन्छ,
अनि त्यो चाहिँ अब अरूले जति राजनीति गर्छु भनेको छन्, जति हिँडिरहेका छन्, अब हामी घुमिरहेका छौँ।
तपाईँहरू त्यसमै घुमिरहनु भएको छ।
अब हामीले उहाँलाई नि भोट हाले हो, उहाँलाई त्यो अहिलेसम्म मैले केन्द्रीय सदस्य उठ्दा उहाँलाई अहिलेसम्म छोटाएको छैन भोट हाल्न। किन मलाई चाहिँ के लाग्छ भने मेरो जिल्लाको नेता होइन, म चाहिँ हिजो मोहन बस्नेत कांग्रेस भएर मैले चाहिँ मोहन बस्नेतले कोचिङ कक्षा पढाएको ठाउँमा त्यहाँ पढेर म कांग्रेस भएको हो नि त। मैले त पहिला त म त कम्युनिस्ट विचारधारा मान्छे हो नि त।
भनेपछि नेपाली काङ्ग्रेसमा यस्ता नेताहरू धेरै छन्।
नेपाली काङ्ग्रेसमा छन् नेताहरू नराम्रो, काङ्ग्रेसमा सबै नराम्रो त छैन नि त।
राम्रा मान्छे पनि त छ नि।
राम्रा नेता को को भनिदिनुहोस्।
होइन, राम्रो नेता त मैले चाहिँ अहिले त अब सबै राम्रै लाग्छ मैले देखेर, नराम्रो अब खराब त मलाई त्यस्तो छैन होइन। अलिकति मलाई नेपाली काङ्ग्रेसको चाहिँ के चाहिँ मलाई खराब लाग्छ भने यो जब टिकटको विषयमा, यो समानुपातिक छान्ने विषयमा चाहिँ आफन्त मान्छे नाताको क्या यो आन्दोलन हुँदाखेरि चाहिँ कोही देखिँदैन उहाँको नेता आफन्तहरू। आन्दोलन भयो नि त 62 63मा त 58 सालदेखि निरन्तर 63 सालसम्म त कार्यकर्ताहरूको र रोडमा चाहिँ मकैको भटामास च्यापेर पनि बसेको थियो नि त, भुटिया मकै खाएर, त्यतिखेर त थिएन नि त। त्यसले गर्दाखेरि पछि माओवादीको सँग समीकरण भएर माओवादीले पनि सपोर्ट गरेर आन्दोलन सफल भएको हो नि त। अब यो आन्दोलनलाई अहिले जति जेनजीको जस्तो आन्दोलन त होइन, त्यो पनि एउटा सम्झौता जस्तो भएर सफल भएको भन्छु म चाहिँ।
काङ्ग्रेसभित्र अब युवा नेतृत्व लिने अब नेताहरू पनि छन्, विशेष गरेर महामन्त्री द्वय होइन, उहाँहरूले विगतमा हामीले गल्ती गरेछौँ, अब हामी छोड्दैनौँ भन्नुभएको छ, विशेष महाधिवेशनको माग गर्नुभएको थियो। अब अहिले काङ्ग्रेसले अब नियमित महाधिवेशन गर्ने भनेको छ। यो के जालझेलको प्रपञ्च हो कि कस्तो लाग्छ यहाँलाई? साँच्चीकै होला त महाधिवेशन?
मलाई चाहिँ यस्तो लाग्छ अब यो चाहिँ यो एकदम राजनीतिमा एकदमै त्यो रणनीति कुटनीति हुन्छ नि, अब यो कुटनीतिको जस्तो लाग्छ।
कूटनीतिक खेल हो यो।
किनभनेदेखि अब यो अधिवेशनको के हुन्छ भने अब हाम्रो क्रियाशील
सदस्यता।
वितरण गर्ने कुरा हुन्छ होइन।
हजुर हजुर।
क्रियाशील त्यो टुङ्गिएपछि त्यो टुङ्गिने कतिखेर हो, त्यो टुङ्ग्याइसकेपछि अब हुन त टाइम दिएको छ होइन, टाइम दिएको छ। अब क्रियाशील टुङ्गिसकेपछि त्यहाँबाट फेरि त्यो
अधिवेशन 8 तहको अधिवेशन हुन्छ।
त्यो अधिवेशन गर्नु पर्यो। त्यो अधिवेशन गरिसके पछाडि अनि त्यहाँबाट नियमित अधिवेशन गरेर ल्यायो भने त त्यो कुरै भएन, ठिक छ। त्यो त अब सबभन्दा राम्रो त नियमितै गर्नु राम्रो हो। नियमित पनि गर्ने कुरा थिएन नि त। यो त हामी कहिले गर्छौँ, हामी पछि गर्छौँ, हामी अहिले गर्दैनौँ अधिवेशन भनेर कुरा गरिरहेको अवस्था थियो नि त। अहिले यो विशेष महाधिवेशन कुरा उठेपछि नै नियमितमा त बाध्य भए नेताहरू, बाध्य भएर गर्नै पर्छ भन्ने कुरो उहाँहरूले गर्नुभयो। मैले त शेरबहादुर दाइले यो कुरा सोच्नुभयो, उहाँले सही सोच्नुभयो भनेर मेरो मनमा चाहिँ लाग्छ। उहाँ शेरबहादुर दाईको चाहिँ हो कि भन्ने पनि लाग्छ। तर शेरबहादुर दाई नि कुटिल खेलाडी हो। अब मलाई लाग्छ यो कुटिल हो नि, अझ त्यति खेलाडी नभए आजसम्म उहाँ चाहिँ यत्रो बसिरहनु भयो।
ए देउबा कुटिल खेलाडी हो।
उहाँले फेरि एउटा के मलाई के लाग्छ भने अब पूर्णबहादुर खड्का केही गर्नै नसक्ने हैसियतै नभए हो त होइन नि त। अब उहाँ चाहिँ त्यहाँ अहिले सबैले देख्दाखेरि खोइ त के बनायो नि त, पूर्णबहादुर खड्कासँग खोइ के गर्यो पूर्णबहादुरले भनिरहेको छ नि त,
अहिले हैसियत नभए जस्तो बनाइयो, पावर छ तर त्यसलाई प्रयोग गर्नै दिइएन।
दिएन। अब होइन पावर उहाँसँग त उहाँलाई त के गर्ने त्यो थापना राखेको छ भित्र, उहाँले अर्को एउटा कुरा भनिदिइरहेको हुन्छ, थापना होइन त।
ए पूर्णबहादुर खड्काले थापना हुन्, सबै अहिले देउवाले चलाइरहेको छ।
उहाँ शेरबहादुर दाई नआए त यो त एउटा ऊ नै टुङ्गिएन नि त।
सिङ्गापुरबाट आएपछि मात्रै।
आएपछि पनि उहाँले अब केही समय त छोडिदिए जस्तो पनि गरिदिनु भयो। अब त्यो छोडे पनि लगाम त राखेको हो क्या, लगाम रिमोट चाहिँ हातमा शेरबहादुर दाईकै हातमा हो क्या
ए त्यो पनि नाटक हो। भनेपछि अब यो विशेष महाधिवेशन गर्न नदिने पनि उहाँकै कुटिल चाल हो।
होइन। उहाँकै चाहिँ नभने पनि उहाँको टिम छ नि, कोर टिम।
किन विशेष महाधिवेशन गर्यो भने पार्टी टुक्रिन्छ, त्यो म हेर्न सक्दिनँ भन्नुभएको थियो अस्ति।
अनि शेरबहादुर दाईले विशेष महाधिवेशन गर्नुभयो नि त पहिला संविधान सभा, मैले उहाँ शेरबहादुर दाईको गर्नुभयो नि त।
ए पहिला उहाँ आफैले गर्नुभएको, उहाँलाई थाहा छ नि त विशेष महाधिवेशन गर्दा के हुन्छ भन्ने कुरा, त्यसैले यो गर्न दिइएन।
होइन ठिक छ। उहाँले पनि अब जीवनको अन्तिम चरणमा अब उहाँ त उमेरले पनि त एजेड भइसक्नुभयो होइन, उहाँले अब पार्टीलाई नटुक्रियोस् अब राम्रो होस् भनेर सोचे पनि हुनसक्छ क्या, त्यसलाई नकारात्मक पनि हामीले हेर्नु हुँदैन। तर विशेष महाधिवेशन अहिले यस्तो छ, मैले पनि अब विशेष महाधिवेशन हुनुपर्छ भनेर मैले सही गरेँ। मेरो बुझाइ चाहिँ के भने गरेँ, अब मेरो बुझाइ के भने एक वर्षभित्र विशेष महाधिवेशन गरेको एक वर्षदेखि 1.5 वर्षभित्र चाहिँ फेरि नियमित महाधिवेशन गर्नै पर्छ नि त।
ए हजुरले सही गर्नुभएको।
अनि अहिले चुनावभन्दा अगाडि यो हामीले नियमित महाधिवेशन गर्ने सम्भावना हुँदैन, समय पनि थोरै छ। अनि त्यो बेलामा कार्यकर्ता ओडादेखि नै टुक्रिएर जान्छ नि त, मत विभाजन हुन्छ। अनि भोलि चुनावमा सबै एकता भएर चुनावमा सहयोग गर्न सक्दैन, झन् कांग्रेस पछाडि पर्छ। बरु विशेष गऱ्यो भने त अहिले त महासमिति सदस्यहरू महाधिवेशन प्रतिनिधिहरूले माथिल्लो तहको हो, त्यसमा एउटा नेतृत्व चेन्ज भयो भने जोसुकै उठ्न पाइयो नि त, यहाँ त जो पनि उठ्न सक्छ। अनि त्यसलाई नेतृत्व भोलि चेन्ज गराएर भोलि त्यो एजेन्डा हेर्ने हो नि त, अहिले मान्छे हेर्ने होइन, अब त एजेन्डा हेर्नुपर्छ।
जस्तै विशेषमा त अब नयाँ मान्छे आउने भएन नि त, जस्तै नियमित महाधिवेशन गऱ्यो भने अहिले अब जेनजी पुस्तादेखि लिएर युवा नेतृत्वहरू पनि अगाडि आउन पाउलान्। तर विशेषमा त यही विगतको
सभापति हुने त त्यही यहीँबाट आउँछ नि। सभा जिल्ला केन्द्रीय सभापति त त्यो लेभलको आउँदैन नि त। केन्द्रीय सभापति ओर्ने त यही नै हो नि,
सभापति नआउला तर तल्लो स्तरमा त उनीहरू आउन पाउँछन् नि त नियमित।
होइन? आउन पाउँछन् कि त्यो त नियमित गरे भने त्यो आउन पाउँछन्। नियमित गर्दाखेरि अब नियमित गर्ने त उहाँहरूले चुनाव पछाडि लानु भएको थियो नि त। अहिले विशेष महाधिवेशन कुरा उठेपछि चाहिँ चुनाव अगाडि गर्नु बाध्य भएको हो नि त। यो पनि कति पछि बाध्य भन्नुभएको छ भन्नु त।
अब विगतमा त यो त तपाईँहरूको 5-6 महिना लाग्ने कुरा अब अहिले यो 1-1.5 महिनाको बिचमा गर्नुपर्ने छ, अब कति सम्भव छ?
चाह्यो भने मनैदेखि चाह्यो भने एकदम स्वच्छ आत्माले सबैजनाले यो पार्टी बचाउनै पर्छ, देश बचाउनु पर्छ, जनताको लागि नै हामीले काङ्ग्रेसले फेरि एउटा नेतृत्व लिनुपर्छ, जिम्मेवारी लिनुपर्छ, काङ्ग्रेसले सबै दलहरूलाई मिलाएर लानुपर्छ। काङ्ग्रेस त पहिलेदेखि नै एउटा लिडर भएर बसेको छ नि त, अरू दललाई पनि मिलाउने काम त गिर्जा बाबुले शान्ति प्रक्रियामा त सबैलाई नेतृत्व गरेर जानुभयो नि त, होइन? त्यस कारणले त्यो अवस्थामा हामी काङ्ग्रेस फेरि पुग्नुपर्छ भन्ने सोच सबैमा पलायो भने चाहिँ फेरि हुनसक्छ है, फेरि
लिडर हुनुपर्ने कांग्रेस अब यही महाधिवेशनकै कुरामा अल्मलिरहेको छ।
अलमलिरहेको छ। अब अनि अब भएन भने विशेष नियमित भएन भने विशेष त 100% हुन्छ।
अब नियमित भएन भने त्यसपछि फेरि विशेष हुन्छ।
किनभने विशेषको त निवेदन फिर्ता आएको छैन नि त, दर्ता भइसक्यो नि, त्यो त गइसक्यो प्रक्रियामा, त्यसको त टाइम बाँकी छ नि त। त्यो हिसाबले नियमित गर्छु भनेर यहाँ अल्याङ ट्याल्याङ पारेर त्यो प्यासिम हुँदैन के। त्यो नियमितको विशेषको निवेदन दर्ता भइसक्यो, त्यो चाहिँ प्रक्रियामा छ। अब उहाँहरूले त्यो टाइमभित्र केन्द्र सबै गाउँको जिल्लाको भोलि गाउँ सिद्धिया जिल्ला सिद्धिया अनि त्यहाँबाट केन्द्र सिद्ध्याएन भने पनि विशेष हुन्छ।
भने पुसको अब 26 देखि 28 सम्म त यसलाई पर्खिनु पर्ने भयो।
अनि 26 देखि 28सम्म हाम्रो पनि विशेषको म्याद पनि त पुसको 28 हो नि त। पुसको 28सम्म त हाम्रो त्यो निवेदन त्यहाँ बसिरहेको छ, त्यो त बसिरहेको छ, पाले भएर बसिरहेको छ के त्यो
अब विशेष भयो भने माग लाग्ने भयो, अब त्यसको लागि फेरि केन्द्रीय समितिको बैठक बस्नुपर्ने होला, अनि फेरि प्रक्रिया अगाडि बढाउँदा त
होइन। अब प्रक्रियामा जान्छ होइन, स्वत प्रक्रियामा जान्छ। त्यो गरेन भने के अरे यो विधानको काङ्ग्रेस नेपाली काङ्ग्रेसको 17(2) अनुसारले मुद्दा हालिदियो भने मुद्दा जितेर नेतृत्व चेन्ज हुन्छ।
ए भने नेतृत्व चेन्ज हुन्छ, परिवर्तन गर्छ।
हुन्छ हुन्छ।
अबको प्रधानमन्त्री त्यसो भए अब काङ्ग्रेसले कसलाई बनाउने त? अब
काङ्ग्रेसले अब जति काम गर्न सक्ने, अब सबैले मन पराउने मान्छे बन्नु पऱ्यो नि त।
होइन, नेतृत्व परिवर्तन गर्नको लागि त एउटा त होला नि त, तपाईँहरूले अठोट गर्नुभयो होला होइन?
अब हामीले हेरे त गगन थापा नै हो नि,
ए गगन थापा भनेपछि अबको प्रधानमन्त्री गगन थापा हो नेपाली काङ्ग्रेसको।
गगन थापा हुनुपर्छ भन्ने अब सबै बग्लीले भनेको छ। अब मैले हुँदैन भनेर भयो त, अब मभन्दा भाइ हो गगन थापा नभएर अर्को भइदियो हुन्थ्यो भनेर मैले भनेर त भएन नि त। उमेर हेर्दा गगन थापा मभन्दा भाइ हो, यो भाइलाई चाहिँ के प्रधानमन्त्री भएको उ गर्नु, अब हाम्रोभन्दा दाइ नै भइदियो हुन्थ्यो भन्ने त मेरो मनमा त होला, तर पब्लिकको चाहना चाहिँ गगन थापा एकचोटि भइदियो हुन्थ्यो भन्ने चाहिँ छ है।
ए भनेपछि अबको प्रधानमन्त्री गगन थापा हो,
गगन थापै हो हुनुपर्छ भन्ने छ मान्छेको।
हुनुपर्छ।
अब बन्ने नबन्ने त अब के कुरा हुन्छ, तर काङ्ग्रेसबाट भयो भने गगन थापै हो,
अब निर्वाचनमा जाँदा यहाँहरूले अब त्यही एजेन्डा लिएर जानुपर्ने भयो नि त होइन?
जानुपर्छ,
जस्तो अब हाम्रो प्रधानमन्त्री अब गगन थापा हुन्छन् भनेर गाउँ गाउँसम्म जाँदाखेरि।
जानुपर्छ, काङ्ग्रेस जानै पर्छ त्यसै गरेर। किनभने पहिला पनि गिर्जा बाबुले 56 सालमा किसनजीले प्रधानमन्त्री घोषणा गरेर जानुभयो नि त, काङ्ग्रेस त एकचोटि फेरि झरेको थियो नि त।
हजुर,
अनि त्यसपछि किसनजीले प्रधानमन्त्री घोषणा गरेर गिर्जा बाबुले 56 सालको चुनावमा काङ्ग्रेसले बहुमत ल्यायो।
अब नियमित महाधिवेशन पनि भएन, विशेष पनि भएन भने अब के हुन्छ?
अब नियमित पनि भएन, विशेष पनि भएन भने त अब काङ्ग्रेसको अब त्यो त
अब अहिले त विशेषको कुरा भएन, नियमित कुरा भयो। जब नियमित हुन सकेन भन्ने त्यति बेला आउँछ नि, हो त्यो आइसकेपछि अब हामी निर्वाचनमा केन्द्रित हौँ भन्ने पनि कुरा होला, किन फागुन 21 गतेको निर्वाचन आइसक्यो
त्यतिखेर त विशेष त स्वतः हुन्छ आउला। त्यसो भयो भने अब त्यतिखेरको कुरो अब त्यतिखेरै हुन्छ। अब अहिले मैले त्यसरी ठ्याक्कै भनौँला, भोलि अर्को कुरा होला। त्यो त अब केन्द्रीय नेताहरू बस्लान्, सल्लाह गर्लान्, छलफल होला।
होइन, अथवा पार्टी विभाजन हुन सक्छ अथवा हामी चोइटिएर जान्छौँ भन्ने पनि त हुन्छ नि।
त्यस्तो होइन, हुँदैन होला जस्तो लाग्छ मलाई। अब किनभने पार्टी विभाजन भएको पनि अब अहिले त यस्तो पनि भयो। अहिले मान्छेहरूले म के पनि भन्दा रहेछन् भने अब म चाहिँ यस्तो छ क्या, मेरो चाहिँ म गाउँमा पनि गएर एकदम तल यो मजदुरसँग बस्छु नि त, घर बनाउने ठाउँको काम गर्ने मान्छेहरूसँग चाहिँ मेरो गफ, उनीहरूको कुरा के छ भने अब चाहिँ हामी नयाँ उस अनुहार हेर्नेलाई भोट हाल्छौँ भन्छन् कि उनीहरूले, हाम्रो काङ्ग्रेसलाई भोट हाल्ने मान्छे एमालेलाई हाल्ने, माओवादी हाल्ने।
भनेपछि अब मोहन बस्नेतलाई भोट हाल्दैनन्, मोहन बस्नेतलाई भोट हाल्दैनन्,
हजुर होइन, मोहन बस्नेतलाई भोट हाल्दैनन् भन्दा पनि अब मोहन बस्नेतले कतिचोटि हालिराख्ने त, उहाँलाई हाल्दा हाल्दा मान्छे त 3 पुस्ता पो गयो त।
अब टिकट त उहाँले पाउने होला।
टिकट त पाउनु होला, टिकट पाउनु र चुनावै जिते भने पनि उहाँले अब गर्ने भने काम के त, अब त्यही बाटो बनाई फलानु ठाउँमा गरेँ यस्तै गरेँ भन्ने त हो नि दाइको काम, अरूको त केही गर्नुहुन्न। उहाँले पनि अब उहाँको पनि देखिसकेका छ नि त, उहाँले कस्ता मान्छे ल्याउनु भयो, कस्तालाई जिताउनु भयो, उहाँले त्यहाँबाट उहाँले के के बेनिफिट लिनुभयो, उहाँले के पाउनुभयो। अहिले उहाँलाई पनि त त्यो उहाँले जसलाई बनायो उहाँले पनि त धोका दिए, मोहन दाईलाई जसलाई बनाउनु भयो ती मान्छे त दाइसँग छैन नि त अहिले। हाम्रो जिल्लाको अवस्था पनि त्यस्तै छ नि। अब उहाँले पनि विचार गर्नुभयो होला, अब यसरी चाहिँ लाग्नु नहुन्छ भनेर कुरो उहाँकोले अब आफ्नो कमी कमजोरी सुधारेर आउनुभयो भने त बेग्लै कुरो, नत्र अब हिजोको जस्तो मोहन दाईको पब्लिकमा त्यो चाहिँ छैन।
अब त अहिले नयाँ दलहरू पनि दर्ता भएको छन् होइन, पार्टी एकता भएको छ, नेपाली कम्युनिस्ट पार्टी छ, उता नेकपा एमाले छ, अथवा जेनजीहरूको पनि पार्टी छ। भन्दा त अब त अबको चुनाव त निकै प्रतिस्पर्धा हुनेवाला छ। जस्तै यहाँले भने जस्तै अब पैसै बाँडेर मात्रै चुनाव जितिन्छ जस्तो त लाग्दैन।
तर यस्तो छ, सबै ठाउँमा त्यस्तो हुँदैन। जस्तै अब यो पैसा बाँडेर पैसा तिरेर पावरले हुने भए त यो बालेनले चुनाव जित्दैन थियो नि त काठमाडौँ महानगरपालिका। काठमाडौँको जस्तो सचेत नागरिक हुनु पऱ्यो क्या, मतदाताहरू सचेत हुनु पऱ्यो क्या।
ए भनेपछि बालेनले पैसा खुवाएर अथवा मासु भात खुवाएर चुनाव जितेको होइनन्।
होइन बालेनले के पैसा कहाँ ल्याएर खुवाउनु बिचरा, बालेनले पैसा खुवाएर होइन। काङ्ग्रेसको के भयो भने नेपाली काङ्ग्रेसको चाहिँ अब प्रकाश दाईलाई पनि सत्ता चाहिने, भाउजूलाई पनि चाहिने, त्यो भाउजूको सट्टा अर्को कुनै मान्छे एउटा नेवार समुदायबाट उठाइदिएको भए, काङ्ग्रेसको दुःख गरेकै मान्छे उठाइदिएको भए चुनाव जित्थ्यो। त्यो मान्छे रिसले पनि त्यता हाले जस्तो लाग्छ मलाई। मान्छेको कुरा सुनिन्छ नि त, धेरै मान्छेहरूले कुरा गर्दा त्यो काङ्ग्रेस र एमाले माओवादीको भोटले जित्या त होइन बालेनले, होइन त, त्यही त हो नि।
त्यो त त्यही नै त हो नि, किनभने राष्ट्रिय स्वतन्त्र पार्टी भने पनि विगतका तिनै काङ्ग्रेस, तिनै एमाले होइन।
अब बालेनको त को चाहिँ थियो त बिचरा,
अब अहिले जेनजी भनेको छ, ती पनि सबै पहिलाका तिनै काङ्ग्रेस, तिनै एमाले, तिनीहरूले भोट हाल्ने हो।
त्यो नै काङ्ग्रेस र एमाले हिजो जम्मै पञ्च थिए होइन, पञ्च थिए नेपाली काङ्ग्रेस एमाले माओवादी भएको हुन्।
हिजो सबै पञ्च थिए, तिनै पञ्च अहिले नेपाली काङ्ग्रेस होइन, नेकपा एमाले, माओवादी। भनेपछि अब नेपाली काङ्ग्रेस यदि सुध्रिएन भने अबको निर्वाचनमा
पार्टी भनेर अब त्यो ट्याग लाएर बस्दैन मान्छे,
दोस्रो पनि हुनसक्छ, तेस्रो पनि हुनसक्छ।
दोस्रो नि हुन्छ हुन्छ। अहिले मान्छेहरूले अब भन्नै पर्दाखेरि चाहिँ नयाँ पार्टीलाई
अब तपाईँको नेतृत्वलाई के भन्न चाहन्छ? मुख्य कुरा त अब निर्वाचन आउँदैछ, अब टिकट वितरणको कुरा पनि आउँदैछ। अघि यहाँले भनिसक्नुभयो मसँग पैसा छैन, मैले पैसा तिर्न सकिनँ, त्यसैले टिकट पाइनँ। अबको नेतृत्वलाई के भन्नुहुन्छ? अब त अब युवाहरूले नेतृत्व लिँदैछन्, विशेष महाधिवेशनको कुरा छ, अथवा त्यो इनकेस भएनछ भने पनि तपाईँको युवा नेतृत्वले त अब त पुराना नेताहरूलाई त झकझक्याउने छ नि त। टिकट वितरणमा पारदर्शी हुनुपर्छ भन्ने कुरा त अब यहाँहरूले उठाउनु होला नि त।
उठाउनु पर्ने। अब अहिलेको योभन्दा पहिला पनि अब उहाँहरूले बोल्न त सके होइन, महामन्त्रीहरू त टिकट बाँड्ने ठाउँमा त हुनुहुन्थ्यो नि त, होइन बोल्न सकेको होइन नि त।
ए भने बोल्न सक्नुहुन्न।
महामन्त्रीहरू त पहिला पनि टिकट बाँड्ने ठाउँमा त हुनुहुन्थ्यो नि। उहाँहरूले अब भोलि हुने उसमा चाहिँ के गर्नु पर्थ्यो भने मैले देखेको कस्तो छ भनेदेखि जम्मैजनाले चाहिँ यो आफ्नो हैसियत आफैतिर तान्ने मात्रै छ क्या। मैले देख्दाखेरि अब उहाँहरूले चाहिँ होल देशमा को को छ त, यो कुन कुन ठाउँ छ त यस्तो पिछडिएको ठाउँ को छ, जनतालाई केही गर्न सक्ने एउटा भिजन भएको कोही मान्छेले भिजन लिएर आउनु पऱ्यो नि त, केही गर्छ भनेर, हो कि भन्नुहोस् त। अब केही छैन, भिजनै छैन। अब पैसा आयो ल 50 करोड पैसा आयो, त्यो पैसाले के बनाउने भन्ने कुरो मान्छेलाई थाहा छैन होइन। अब त्यस्तो मान्छेलाई चाहिँ चुनाव जिताएर पठाएको छ। अब संसद भवन गएर घर घर पारेर निदाएका छन् होइन। त्यो देखिरहेको छ नि त, सिन देखिएको छ नि त, कति चाहिँ अत्याचार छ त, कति चाहिँ अपमान छ। अनि मान्छेले त्यो अहिले त उस्तै लाग्छ नि, मैले त बाटोतिर त काङ्ग्रेस भनेर चिन्यो भने उस्तै ठाउँ त मलाई त कुटे गाउँमा त कुटेर लखर्छन् जस्तो पनि लाग्छ कि कतै ठाउँमा। अब म त एउटा सांसद पनि छैन, म केही छैन, आखिर काङ्ग्रेसलाई भोट हाल्ने मान्छे मात्रै हो, काङ्ग्रेसको प्रचार त गरेर हिँड्यो हो, काङ्ग्रेसलाई त्यत्रो गीत पनि लेखियो, गीत पनि गाइयो, काङ्ग्रेसलाई के चाहिँ गरिएन त
अब तपाईँको पार्टी सभापति नै कुटाइ खानुभयो अस्तिको त्यत्रो आन्दोलन
होइन। अस्ति उहाँले कुटाइ खानुभयो, अब कुटाइ उहाँले खानुभयो, अब त्यो चाहिँ के ढङ्गले खायो। अब नभाग्यो भए त त्यस्तो ठाउँमा पऱ्यो भए त मैले नै कुटाइ खान्थेँ जस्तो लागेको थियो। म त एकछिन आन्दोलन हेर्न त्यो उसमा जाउँ कि जस्तो लागिरहेको थियो बानेश्वर, एकैछिन त कुटाइको त्यस्तो ऊ भएपछि मैले त कति पछि पाएँ, थाहा पाएँ, ओहो यो त मान्छे नेताहरू नभागे भए धेरैलाई कुटिदिने रहेछ यिनीहरूले जस्तो लाग्यो क्या।
भने त्यो आक्रोश छ, अझै पनि आक्रोश छ पार्टीभित्रकै कतिपय युवाहरूमा पनि अझै पनि आक्रोश होला होइन।
आक्रोश छ,
अबको निर्वाचनमा ती युवाहरूलाई पनि टिकट वितरणमा अलिकति पारदर्शी ढङ्गबाट दिनुपर्छ भन्ने कुरा अब यहाँहरूले उठाउनु पर्ने बेला भयो नि त।
उठाउनु पर्ने बेला भएछ। मैले पहिला पनि अब हाम्रो त्यो यस्तो छ क्या, यो पार्टीमा कस्तो अवस्था छ भने अब एउटा चाहिँ लेभल बनाएको छ क्या। अब कसले चाहिँ गर कसले, अब शेरबहादुर देउवाले जे भन्यो त्यहाँ त्यही मात्र लागू भएर आएको छ नि त अहिले। शेरबहादुर देउवा दाईको अब उहाँले चाहिँ सबैले आफ्नो आफ्नो लिस्ट पेस गर्छन्। अब एउटाको त्यो अहिले कसरी काङ्ग्रेस सिद्धियो भने नि, यो काङ्ग्रेस सिद्धिन्छ भनेर मैले चाहिँ पहिलादेखि सङ्केत पाएको हो।
काङ्ग्रेस सकियो।
कांग्रेस सकिएको स्थिति हो अहिले। यतिखेर कांग्रेस छ भनेर के भन्ने? यो केन्द्रीय सदस्य देखेर महामन्त्री छन् दुईटा, पार्टी सभापति छन्, अनि कार्यवाहक सभापति छन्, केन्द्रीय सदस्य यतिजना छ, अनि फलाना मन्त्री भएको पूर्व मन्त्री छ, पूर्व मान्ने भनेर भयो त। कांग्रेस त फिल्डमा त कांग्रेस छैन नि त। मान्छेले देख्दा ए यति छ चुनाव गरेर हेरौँ न अहिले कति हुन्छ। यही ढङ्गले गएर चुनाव गर्न गयो भने मलाई लाग्छ अब कोही कोहीले कतिले जित्लान् होइन, म त्यति उ त गर्दिनँ। अब कांग्रेस अझै भनौँ न, काङ्ग्रेसको समानुपातिक भोट कसरी घट्यो त होइन?
काङ्ग्रेस दोस्रो तेस्रो पार्टी पनि हुन सक्छ।
त्यहाँ दुःख पाएको मान्छे राख्ने कि? अब आर्जु देउबाको कुरा आयो होइन, आर्जु भाउजू भनेको त एउटा सम्भ्रान्त परिवारको छोरी, त्यत्रो पढेको विद्वान, अनि त्यसपछि प्रधानमन्त्रीको श्रीमती, त्यस्तो व्यक्तिलाई समानुपातिको कोटा खाने हो त होइन नि। समानुपातिकमा त त्यो सुदूरपश्चिममा दुःख गरेको, उहाँ त परदेशी पनि लडेर आउनु सक्नु पर्ने।
प्रत्यक्षमा लडेर आउन सक्नु पर्थ्यो अझ काठमाडौँबाटै।
अर्को त्योभन्दा पनि शेरबहादुर दाई प्रधानमन्त्री भएपछि उहाँलाई सपोर्ट गरेर प्रधानमन्त्रीलाई कसरी सफल बनाउने, उहाँलाई साथ दिएर चाहिँ को को छन् त कार्यकर्ता, दुःख गरेका जनतालाई के गर्नुपर्ने, के गर्दाखेरि यो गाउँको विकास हुन्छ, देशको विकास के के गरेर हुन्छ, कसरी मान्छे पछाडि परेका छन्, त्यो दुःख पाएका गरिबहरूको तिनीहरूलाई भेट्नु पर्थ्यो क्या उहाँले चाहिँ। के भेट्नु पर्थ्यो त्यस्ता मान्छे कसैले भेट्नु। मैले त शेरबहादुर दाईलाई सभापति भएर बल्ल बल्ल पावरलाई दुईचोटि भेटेँ म जतिको मान्छेले होइन। पहिला चाहिँ कस्तो थियो भने सुशील कोइरालालाई, गिरिजा प्रसादलाई भेट्न सकिन्थ्यो है।
सजिलो थियो।
मैले भेट्थेँ गिरिजा बाबुलाई, सिधै गएर भेट्दाखेरि गिरिजा बाबुले के भन्नुहुन्थ्यो, के छ, अनि एकदम सबैतिरको तनाव हुन्थ्यो। अब हामी चाहिँ केही पद सद माग्न जाने होइन, अब गयो जय नेपाल गऱ्यो भनेपछि अब हामीसँग गएपछि खुसी के, अब हामी त केही माग्दैन थियौँ, अब हामीलाई त्यसै विकासको कुरो पनि थाहा थिएन, केही थिएन नि, त्यो त अल्लारे बेला होइन। त्यस्तो केही चाहियो मैले के गर्नु पऱ्यो भन्नुहुन्थ्यो, अब उहाँले के गर्नुहुन्छ भन्ने लाग्थ्यो कि आफूलाई। अब अहिले चाहिँ त्यस्तो बनाइयो क्या भन्दा शेरबहादुर दाई पनि अब एउटा आन्दोलन गरेर हरेक ठाउँबाट आएको के, तर उहाँलाई त्यो ढङ्गले चाहिँ एकदमै बेला मान्छेसँग भेट्नै हुँदैन, यो तल्लो लेभलको मान्छे सधैँभरि एउटै मान्छेले भेटिरहेका छन् होइन।
भने उहाँमा त्यो एउटा दम्ब थियो, अझै पनि छ।
होइन, त्यसले गर्दाखेरि अब जनतालाई चाहिँ गरिब जनताहरू, दुःख गरेका जनताहरू, अनि पार्टीमा दुःख गरेका कार्यकर्ताहरू हुन्छ नि, त्यो जो मान्छे छ नि सम्पत्ति सिद्ध्याएर सडकमा चप्पल लाएर हिँडेका छन्, ल त्यो पनि त्यस्ता कांग्रेस पनि छन् कि अहिले। काङ्ग्रेसमा बसेर लुटेर चुसेर उडुस भएर बसेका पनि छन्, काङ्ग्रेसमा बसेर एकदम सुकेर टापो भएर एउटा चाहिँ बिहान बेलुका खाना नसकेर कोठा भाडा तिर्न नसकेर बसेका मान्छे काङ्ग्रेसमा कति छन् त्यहाँ।
दयनीय अवस्थामा छन्।
त्यसो काङ्ग्रेसमा एउटा उसमा राख्न मिल्दैन
भनेपछि अब हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा अब के भन्न चाहनुहुन्छ तपाईँको आफ्नो पार्टीलाई? अब निर्वाचनमा केन्द्रित हुने बेला भएको छ, अब महाधिवेशन र विशेष महाधिवेशनको अझै पनि कुरा छ, महाधिवेशनको त अब निर्णय नै पनि भइसक्यो होइन, अब के भन्नुहुन्छ अन्तिममा?
होइन। म त यसो भन्छु, मैले त के भन्छु भन्दाखेरि अब यो विगतको कुरामा जुन पैसा लेनदेनको कुराले पार्टी बिग्रिया छ, आफन्तलाई नाता गोता श्रीमती अनि सासू बुहारी ज्वाइँ ससुरो यस्तो तान्ने प्रविधि छ नि, त्यो प्रविधि हिजो यो काङ्ग्रेसले गरेकै हो। यो सबै नेताहरूको आफ्ना हरेक नाता गर्दा यहाँ सांसद भएका छन् है समानुपातिकमा। अनि त्यति पुगेन भने त्यो के भन्छ यो विभागहरू, त्यतिमा पुगेन भने आयोगहरूमा नियुक्ति खाइरहेका छन्, सरकारी नियुक्ति।
नियुक्ति।
अब त्यस्तो ठाउँमा चाहिँ के गर्नु पर्यो भने पार्टीमा दुःख गरेका कार्यकर्ताहरू, त्यो दुःख गरेका कार्यकर्ताहरूको आँसु लाग्यो भए कार्यकर्ता रोया छ नि त होइन। जिन्दगीभरि राजनीति गरे भने मान्छेले केही ठाउँमा पुगौँ, जनताको लागि केही गरौँ भन्ने आशा त छ नि त। गाउँमा सङ्गठन गर्दा ए तिम्रो भोलि म त यस्तो काम गर्छु, भोलि यस्तो यस्तो गरौँ न हाम्रो पार्टीले भोट दियो भने हामी यसरी तिमीलाई भोलि अगाडि बढाउँछौँ भनेर आएको मान्छेहरूले त केही गर्न पाएन नि त। खोइ त तिमीलाई के गर्दा पार्टीले के काङ्ग्रेसको कुरा लिएर आएको भनेर तिनीहरूलाई जवाफ दिँदा अहिले जवाफ दिन सकिन्छ त सकिँदैन नि। मैले त सक्दिनँ, मैले त गाउँमा गएर तिमीले किन दुःख गर्नु हौ, के काममा हिँड्छौ यार, त्यो अहिले यो वर्ष केही त बनाएन तिमीलाई पार्टीले केही दिएको छैन अहिलेसम्म। अब सधैँभरि एउटा मान्छे काङ्ग्रेसको काम त्यो भोट हाल्ने मात्रै हो त मेरो काम होइन नि त। मैले नि त एउटा सपना बाँडेको छु, मैले नि गाउँको मान्छेलाई गरेको छु भने त्यस्तो मान्छे त कति कार्यकर्ताहरू छ नि त। त्यस्ता कार्यकर्ता समेट्न सक्नु पऱ्यो। अहिले युवाले होस्, अब युवाहरूले पनि भोलि म जान्छु मेरो गुटको मान्छेहरू मलाई यो फलाना यस्तो मान्छे तान्छु, त्यो खालको सपना बोक्यो भने युवाहरू पनि भोलिको दुई महिना नि तिन महिना नि टिक्दैन। त्यस्ता युवाहरूलाई पनि, त्यस्ता युवा नेताहरू पनि जान्छन्। र अब विकल्प पार्टीहरू निस्किसक्यो नि त। जनतालाई भोट हाल्नलाई किन चाहियो? अब नेतालाई नेता हुनलाई पो अब अरू चाहियो त, जनतालाई भोट हाल्न पार्टी चाहिएन नि त। अब एक साइड पार्टीहरू आइसक्यो, काङ्ग्रेसलाई भोट हाल्नुपर्छ भने के छ र भन्नु थालिसक्यो मान्छेले। हामी त अब काङ्ग्रेसलाई भोट हाल्दैन अब भन्ने मान्छे पनि छ नि त।
त्यस्तो मान्छेहरू निस्किसके। हिजो काङ्ग्रेसलाई भोट हाल्ने मान्छे मेरै ठाउँमा मलाई आएर मैले भन्दा मैले जवाफ दिन नसक्ने भएको छ। अब के सधैँभरि त्यो बाटो बनाएको कुरा गर्ने? बाटो बनाउनु त स्वाभाविक हो नि। सधैँभरि त्यो स्कुल बनाएको कुरा गर्ने, स्कुल बन्दैन, खानेपानी बन्दैन, खानेपानी धारा बनाउनु जिम्मेवार होइन, अनि कलेज बनाउने जिम्मेवार होइन। ए फलाना मैले कलेज बनाएँ, ए मैले बाटो खनिदिएँ, रोड खनिदिएँ, त्यस्तो पनि नारा लिएर जाने हो त। अहिले त के गर्नु पर्यो भने यो विदेशमा गएको युवा कसरी नेपालमा रोक्ने हो क्या, मुख्य एजेन्डा भने मेरो चाहिँ त्यस्तो खालको भिजन ल्याउनु पर्यो जोसुकै नेता भयो नि। त्यो अनि त्यही गफ मात्रै लगाएको छ, भला फलानु राम्रो भनेको छ, फलानु यस्तो गरे भनेको छ, फलानु यस्तो भनेको छ, त्यही ढङ्गले गयो भने कांग्रेस अब उँभो लाग्ने स्थिति छैन। काङ्ग्रेसले स्पष्ट अब युवाहरूलाई चाहिँ देशमै रोक्ने हाम्रो यो मापदण्ड छ भनेर त्यो नेता आउनुपर्छ सभापति बन्नलाई।
हस्, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अब आफ्नो कुराहरू यसो राख्ने मौका पाएँ। यो स्टार 4K Seven star 4K टेलिभिजनलाई पनि म धेरै धेरै धन्यवाद।
7 star 4K television.
उत्तरोत्तर प्रगतिको पनि शुभकामना दिन चाहन्छु। धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामी आजको कार्यक्रम स्टार स्पेसलमा विशेष गरेर अहिले पछिल्लो समय नेपाली काङ्ग्रेसले निर्णय गरेको महाधिवेशनको निर्णय सँगसँगै अहिले वर्तमान राजनीतिक परिस्थितिसँग जोडिएर हामीले संवाद गऱ्यौँ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसकी नेत्री लीला नेपालज्यू। कार्यक्रम स्टार स्पेसलबाट म अर्जुन नेपाल पनि बिदा चाहन्छु। नमस्कार।